ताप्लेजुङ गोल्ड कप 2082 कसरी सुरु भयो र के के भयो, आज भएको पहिलो गेम कस्तो रह्यो र दर्शकहरूको बीचमा कति सन्तुष्टि रह्यो र खेलाडीहरूको अवस्था के कस्तो भयो हेर्नको लागि यो भिडियो अन्तिमसम्म हेर्नुहोला। गत सालहरूभन्दा योपल्ट धेरै परिवर्तन भएको छ। खेलकुद क्षेत्र, प्याराफिट, खेल मैदान, गत सालमा हिलै हिलो भएको खेल मैदान योपल्ट हरियो दुबो उम्रिएको छ। अनि गत सालहरूको भन्दा यहाँको सांस्कृतिक सभ्यता, मूल्य मान्यताहरू अनि यहाँको प्रस्तुतिहरू निकै परिवर्तन आएको छ। यति बेर देखिराख्नु भएको छ ताप्लेजुङ जिल्ला स्थित रहेका टिबेटियन समुदायबाट चाहिँ ताप्लेजुङ जिल्ला स्थित रहेर आफ्नो संस्कार, संस्कृति र सभ्यता, कलाहरूलाई बचाउँदै रहेका विशेष गरेर ग्याल्मो, हेल्मो, तोक्पेगोला, भोटिया जातिहरूको चाहिँ सांस्कृतिक चाहिँ नृत्य, सांस्कृतिक कला, यो चाहिँ विशेष गरेर सिंह नाच भनिन्छ यसलाई। अब भोटिया भाषामा चाहिँ के भनिन्छ त्यो राम्रो आएन मलाई। त्यो नाचहरू प्रदर्शन गरिरहेको अवस्था छ र यसले यो पल्टको समुद्घाटिक कार्यक्रम अथवा फुटबल गोल्ड कपको पहिलो सुरुवाती दिनको प्रसङ्ग र प्रकृतिलाई निकै सुन्दर बनाएको छ र निकै रमाइलो अनुभूति गर्न पाएका छन् दर्शक चाहिँ महानुभावहरूले। यो दृश्य हेरिरहँदाखेरि लाग्छ ताप्लेजुङ जिल्लामा नयाँ नयाँ प्रस्तुतिहरू भइरहेको छ, जो यदाकदा नेपालको विभिन्न खेलकुद सांस्कृतिक क्षेत्रमा यस्तो कार्यक्रमहरू विरलै मात्रै हुन्छन्, तर यो पल्ट भने ताप्लेजुङमा निकै ठुलो र नयाँ प्रगति भएको देखिन्छ। यो भिड ताप्लेजुङ गोल्ड कप तेस्रो वर्ष 2082 को दर्शकहरूको यो भिड बहिनीहरू छुट्दैन। यो भिड चाहिँ हेर्नु होला, भुमिपुत्र अनलाइन टिभी, ताङसाङ अनलाइन टिभी, ल भुमिपुत्र अनलाइन पेजबाट हेर्नु होला यो भिड। दर्शक महानुभावहरू देखिराख्नु भएको छ, यति बेर खेल सुरु हुन आँटेकै छ, यानि कि तेस्रो वर्ष ताप्लेजुङ गोल्ड कप स्थापित समयमा कसरी खेलाउने र कस्तो तरिकाले खेलाउने भन्ने आर्थिक समस्या एकातिर उत्तिकै झर्किएको थियो भने अर्कोतिर पाथिभरा गोल्ड कप भनेर यसलाई भनिएको थियो। त्यसमा यहाँको रैथाने लिम्बू सभ्यताका लिम्बू याक्थुङ समुदायले पाथिभरा विवादित नाम हो, यो पाथिभरा होइन, यो मुकुमलुङ हो। यो मुकुमलुङ यहाँको रैथाने लिम्बू याक्थुङ समुदायको सभ्यता, सांस्कृतिक माङ्गेलाको चोर्लुङ र आस्था विश्वासको दिव्य पहाड अलौकिक शक्तिपीठ भएकोले यसलाई मुकुमलुङ राख्नुपर्छ भनेर निकै आन्दोलन पनि भएको थियो। यो बेला खेल सुरु हुन अब केही मिनट मात्र बाँकी रहेको छ। आज हुने ताप्लेजुङ जिल्लाको एउटै मात्रै टिम सिनाम तेलोक युवा स्पोर्टिङ क्लब र दयोङ ब्रदर्स स्पोर्टिङ क्लब इटरी सुनसरीको बिचमा हुने लागिरहेको यो पहिलो खेल अब कसरी हुन्छ, सबै कुरो तयारी भएको छ र खेल समुद्घाटनको अन्तिम 0 पोइन्टमा पुगिरहेको छ र खेल सुरु हुन लागेको छ। कृपया यो भिडियो अन्तिमसम्म हेर्नुहोला र कसले आजको खेलको चाहिँ जित सफलता हात पारेर आफूलाई सेमी फाइनलमा, क्वार्टर फाइनलमा प्रवेश गराउँछ, त्यो खेल हेर्नुहोला। र खेल दुवै पक्षको राम्रो हुने, इमान्दार मेहनत हुने सम्भावना हामीले चाहिँ अनुमान गरेका छौँ। यो भिडियो अन्तिमसम्म हेर्नुहोला, रमाइलो गर्नुहोला।
सम्पूर्ण अतिथिज्यू साथसाथै हाम्रा दर्शकहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
अब भने क्रम रहेको छ हाम्रो अतिथिज्यूहरू मैदान प्रवेश गरी खेलाडीहरूलाई हौसला साथसाथै आजको यो समुद्घाटन खेलको शोभा बढाइदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण अतिथिज्यूहरू मैदान प्रवेश गरी खेलाडीसँग परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
देख्न सक्छौँ सेतो अनि रातो कलरको जर्सीमा हुनुहुन्छ आयोजक तेलोक स्पोर्ट्स क्लब ताप्लेजुङका खेलाडीहरू। अर्कोतर्फ हरियो कलरको जर्सीमा देख्न सक्छौँ the young brothers क्लबका खेलाडीहरू।
दिदी नमस्कार। सर नमस्कार।
पक्कै पनि फुटबल भन्ने बित्तिकै मनमा एउटा बल, मैदान र जोसिलो भिडन्तको तस्बिर याद आउँछ। यो खेल केवल शरीरले खेल्ने मात्र नभएर यो त मनले महसुस गर्ने खेल हो। फुटबल संसारमै सबैभन्दा लोकप्रिय खेल र नेपालमा पनि यसको एकदमै ठुलो महत्त्वपूर्ण रहेको छ, महत्त्व रहेको छ। सहरदेखि गाउँसम्म, साना बच्चादेखि बुढापाकासम्म फुटबल एउटै डोरीमा बाँधेको छ। नेपालमा फुटबलले अहिले नयाँ पुस्तालाई मात्र नभएर आउने पुस्तालाई पनि प्रेरणा दिइरहेको छ। पूर्वी नेपालको एउटा ऐतिहासिक प्रतियोगिता, अविस्मरणीय प्रतियोगिता, साथसाथै अधिक धनराशि भएको प्रतियोगिता, अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्ड कप 2082।
रेडियो छैन, रेडियोबाट भन्नु न, रेडियो छैन साइडमा।
बेलुन बोक्ने भोलिन्टियर्सहरूलाई एक एक कुनातर्फ गइदिनु होला। धेरै धेरै धन्यवाद हाम्रा अतिथिज्यूहरूलाई। धेरै धेरै धन्यवाद अतिथिज्यूहरू। अब भने क्रम रहेको छ अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्ड कप 2082लाई बेलुन उडाई समुदघाटन गर्ने कार्यक्रम रहेको हुँदा सम्पूर्ण अतिथिज्यूहरू एकमुष्ट भई यो ऐतिहासिक क्षणलाई, आजको यो समुदघाटन खेललाई सुचारू साथसाथै समुदघाटन खेललाई सुरु गरिदिनु हुन, बेलुन उडाएर सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अतिथिज्यूहरू एकमुष्ट भई बेलुन उडाइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। सम्पूर्ण दर्शक महानुभावहरू, हाम्रो यो ऐतिहासिक क्षणलाई, यो ऐतिहासिक उद्घाटनलाई ताली बजाएर सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। अन्तर्राष्ट्रिय आमन्त्रण तेस्रो ताप्लेजुङ गोल्ड कप 2082 को यो बेलुन उडाएसँगै समुद्घाटन कार्यक्रम सुरु भएको छ। धेरै धेरै धन्यवाद। अब भने क्रम रहेको छ बल हस्तान्तरण गर्ने र फेरि पनि एकमुष्ट भई अतिथिज्यूहरू आजको हाम्रो रेफ्री सुमन घिमिरेज्यूलाई बल हस्तान्तरण गरी समुद्घाटन खेल सुरु गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। फेरि पनि यो ऐतिहासिक क्षणमा जोरदार तालीको साथ सम्मान गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। आजको रेफ्री सुमन घिमिरेज्यूलाई एकमुष्ट भई अतिथिज्यूहरूले बल हस्तान्तरण गरी समुद्घाटन खेल सुरु गर्दै हुनुहुन्छ। धेरै धेरै धन्यवाद हाम्रो अतिथिज्यूहरूलाई। अब भने हाम्रो फोटो सेसन रहेको छ। सम्पूर्ण अतिथिज्यू दुवै टिमका खेलाडी एकमुष्ट भई फोटो सेसनमा जोडिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। अबको क्रममा फोटो रहेको छ। र यसैबीच म दुवै टिमका खेलाडीहरूको परिचय खुलाउन चाहन्छु। हामी देख्न सक्छौँ हरियो कलरको जर्सीमा the young brothers क्लबका खेलाडीहरू रहेका छन् र यस क्लबका खेलाडीको नामावली यस प्रकार रहेको छ। Jersey number 1 Nishant Thapa Magar goalkeeper, 6 Ramesh Rajbanshi team captain, 16 Niraj Khadka, 19 Sisir Chaudhary.
भर्खरै यङ ब्रदर्स इटहरीले एक गोल लगाएर आफ्नो टिमलाई 1 को बराबरमा पुर्याएको छ भने फेरि लगत्तै 1 मिनट पछाडि कर्नल बल प्राप्त गरेको छ। अब हेरौँ कर्नल सुट हुँदैछ। इटहरी यङ ब्रदर्स इटहरीले कर्नल सुट प्राप्त हान्दैछ। अहिले भर्खरै खेल सुरु भइसकेको छ। आदरणीय दर्शक महानुभावहरू, खेल हो, खेलमा कहिल्यै पनि निराश हुनु हुँदैन। खेलको अन्तिम घडीसम्म आशा गरिनुपर्छ र खेलको अन्तिम घडीसम्म धैर्यता, वीरता, सहनशीलता र मेहनतले खेललाई अगाडि बढाइरहनुपर्छ, कोसिस गरिरहनुपर्छ ताकि अन्तिम 0 पोइन्टमा पनि पोलमा गोल छिर्न सक्छ। तर केही समय अझै बाँकी नै छ। यङ ब्रदर्स इटहरी सुनसरीले भर्खरै गृह जिल्ला ताप्लेजुङको आयोजक टिम सिनाम तेल्लोक युवा क्लबलाई एक गोल लगाएर खेल बराबरी भएको छ भने फेरि प्रहार यङ ब्रदर्स टिम इटहरीले प्रहार गरेको थियो, खुला सुट प्राप्त गरेको थियो, तर त्यो बल आउट हुन गएको छ। दर्शकहरू अत्यन्तै उत्साहजनक उपस्थित भएको छ। आज पहिलो दिन भए पनि ताप्लेजुङ जिल्ला विशेष गरेर फुटबल क्रेजको जिल्ला हो, त्यसमा पनि सुदूरपूर्वी हिमाली जिल्ला ताप्लेजुङको विशेषता नै अतिथि देव भव छ। बाहिर जिल्लाबाट आउने सम्पूर्ण अतिथिहरूलाई अथवा आगन्तुक खेलप्रेमी कलाप्रेमीहरूलाई स्वागत सुमन र सहयोग गर्ने ताप्लेजुङ जिल्लाको विशेषता रहेको छ। फेरि प्रहार गर्दैछ इटहरीले, गोल गर्न सफल भएको छ, गोल गर्न सफल भएको छ इटहरी यङ ब्रदर्स टिम इटहरीले खेलको अन्तिम समयमा पुगेर फेरि आयोजक गृह जिल्ला युवा स्पोर्टिङ क्लब तेल्लोक सिरजङ्गा ताप्लेजुङलाई 1 विरुद्ध 2 गोल लगाएर एक गोल फेरि थपेर आफ्नो टिमलाई अग्रपङ्क्तिमा अगाडि बढाउन सफल भएको छ भने समय पनि अब अन्तिम अन्तिम पुगेको छ। खेल अत्यन्तै रोचक भएको छ। दर्शक महानुभावहरू खेल हेर्दै गर्नुहोला र अतिथि देव भव ताप्लेजुङ जिल्लाले जहिले पनि अतिथिहरूको सम्मान गर्छ, सत्कार गर्छ र अतिथिहरूलाई माया गर्छ। तर खेल मैदान खुला छ। सुरु सुरुमा यङ ब्रदर्स इटहरीको खेल कमजोरी देखिए पनि खेलको अन्तिम समयमा आएर यङ ब्रदर्स इटहरी सुनसरीले आफ्नो खेल क्षमतालाई तीव्र रूपमा अगाडि बढाएको छ र भर्खरै 5-7 मिनटको अन्तरमा चाहिँ यङ ब्रदर्स इटहरी सुनसरीले गृह जिल्ला ताप्लेजुङको आयोजक टिम सिरजङ्गा गाउँपालिका युवा स्पोर्टिङ क्लब तेल्लोकलाई 1 विरुद्ध 2 गोल लगाएर आफ्नो टिमलाई अग्रपङ्क्तिमा अगाडि बढाउन सफल भएको छ भने अब समय अझै केही समय बाँकी छ। हेरौँ अन्तिम नतिजा को आउँछ र यो पहिलो खेल आज ताप्लेजुङ गोल्ड कप 2082 यानि कि लाखे जात्रा 2082 को ताप्लेजुङ गोल्ड कपको तेस्रो सेसनबाट सेमी फाइनलमा कुन टिम प्रवेश गर्नेछ केही समय पर्ख्यौँ। दर्शक महानुभावहरू भिडियो लगातार हेर्दै गर्नुहोला। भुमिपुत्र अनलाइन टिभीबाट हार्दिक स्वागत छ यहाँहरूलाई।
अहिलेसम्म खेल अत्यन्तै रोचक र शानदार, इमान्दार, मेहनत र गतिशील बनेर गएको छ। तर
The young runners up, Itahariका jersey number 46,
ल अम्पायरले सिटी बजाएको छ, लाइन्सम्यानले झन्डा उठाएको छ। बल इटहरीले पोलतर्फ ल्याउँदा ल्याउँदै अलिकति खेल थोरै मिस्टेक र बल प्रहार, बल छोडेर चाहिँ मानवीय बल प्रहार हुनु खोजेको थियो। यसमा खेल हो, यस्तै हुन्छ। फेरि पनि इटहरीको टिम अत्यन्तै सक्रिय रहेको छ। इटहरीको टिम अत्यन्तै सक्रिय रहेको छ। ल फेरि पनि प्रहार, मिठो प्रहार गरेको थियो, तर गोलकिपरले सेभ गर्न प्रतिरक्षात्मक बललाई चाहिँ आफ्नो कब्जामा लिन सफल भएको छ सिनाम तेल्लोक ताप्लेजुङ जिल्लाको टिमले। ल
हुने दिन रहेको हुनाले बेलुकी सांस्कृतिक कार्यक्रम, सांस्कृतिक साँझ हुने पनि सम्पूर्ण दर्शकवृन्दहरूलाई हार्दिक जानकारी गराउन चाहन्छौँ। 30 गते यही ग्राउन्डमा सांस्कृतिक साँझ हुनेछ।